हेलो एभ्रिबडी, स्वागत छ तपाईलाई केसीको च्यानलमा। आजको यो हाम्रो सी प्रोग्रामिङको तेस्रो ट्युटोरियल हो, जुन कि हामी यसमा भेरिएबलहरूको बारेमा र अन्डरस्ट्यान्डिङ your first प्रोग्रामको बारेमा हामी बुझ्छौँ सी प्रोग्रामको। र भेरिएबलको साथसाथमा हामी डाटा टाइपको बारेमा पनि बुझ्छौँ र तपाईको इन्टेजर, फ्लोट, लङ इन्ट र तपाईको डबल र तपाईको लङ फ्लोट र हाम्रो क्यारेक्टरहरूको बारेमा पनि बुझ्छौँ, जुन कि डाटा टाइप कति लिन्छ, कति साइजको हुन्छ, त्यसो कुरा बारेमा बुझ्छौँ। त्यसो भए हामी आजको ट्युटोरियल स्टार्ट गरौँ।
हामी यो ट्युटोरियलमा फर्स्ट सी प्रोग्रामिङको बारेमा बुझ्छौँ, understanding of first C programming. अब सी प्रोग्रामिङ जुन छ भने इन्ट मेन र भोइड मेन दुईटै तरिकाबाट लेखिन्छ, तर सबभन्दा बढी इन्ट मेन नै युज हुन्छ। अब जस्तै हाम्रो जति पनि इन्टरनेट या बुकहरूमा हेऱ्यो भने इन्ट मेन नै फङ्सनबाट हाम्रो प्रोग्रामहरू पाउनुहुन्छ। अब कुरा आयो भोइड मेन किन युज गरिन्छ त? हेर्नुहोस्, जुन बेला सी प्रोग्रामरले जब डेभलप गरेको थियो सी प्रोग्राम, त्यो बेला तपाईँको जब हामी टर्बो डसमा सी प्रोग्रामिङ राइट गरेको र रन गर्न खोज्यो त रन त भयो, तर आउटपुट जुन थियो धेरै नै छिटो आएर धेरै नै क्लोज भयो। मतलब हामीले आउटपुट हेर्न पनि राम्रोसँग मिलेन, मतलब आउटपुट स्क्रिन जुन थियो तपाईँको वेट भएन। त्यस कारण त्यसमा के गर्यो त टर्बो सी प्लस प्लसमा या कुनै पनि डसमा या कमान्ड थ्रुमा तपाईँको हाम्रो भोइड मेन फङ्सन युज गरियो। अनि त्यसपछि के भयो त हाम्रो जुन आउटपुट स्क्रिन हुन्छ जुन वेट भयो। त्यही भएर म तपाईँलाई यहाँ क्लियर गर्न चाहन्छु कि अगर म तपाईँले मात्र इन्ट मेनबाट पढाइदिन्छु भने भोलिको दिनमा तपाईँले कुनै पनि कलेज या बुकहरूमा पनि तपाईँले भोइड मेनको प्रोग्राम हेर्नुभयो भने तपाईँले कन्फ्युजन नहोस् भनेर त्यस्तो चाहिँ तपाईँलाई अहिले नै क्लियर गर्न खोज्दैछु। तपाईँले कुनै पनि प्रोग्रामलाई इन्ट मेनबाट वा भोइड मेनबाट लेख्नुहुन्छ भने कुनै पनि फरक पर्दैन। तपाईँले एक्जाममा इन्ट मेनबाट लेख्नुहोस् या भोइड मेनबाट लेख्नुहोस्, मार्क्स त्यतिकै नै पाउँछ र प्रोग्राममा कुनै पनि डिफ्रेन्ट हुँदैन। त फर्स्टमा मैले भनेको अनुसारले तपाईँले इन्ट मेन र भोइड मेनको बारेमा हामी बुझौँ। त्यसपछि म तपाईँलाई प्रोग्रामलाई रन गरेर बताउँछु कि यसको डिफ्रेन्स के छ हुन्छ। फर्स्टमा जस्तै इन्ट मेनको बारेमा बुझौँ, जस्तै इन्क्लुड stdio.h। stdio मतलब तपाईँको standard input output dot header file हो। यो लाइनले ह्याच इन्क्लुड stdio.h ले तपाईँको tells compiler about standard input and output function. यो लाइनको सहायताबाट सी प्रोग्रामिङको बेसिक इनपुट र आउटपुट फङ्सनहरूलाई एलाउ दिन्छ। मतलब हामीले अगर यो लाइन नलेखिकन जति पनि हामी कोड गर्छौँ सीको भने तपाईँको हरेक लाइनमा इरर आउँछ, किनकि यो लाइनकै सहायताबाट सी प्रोग्रामको जति पनि बेसिक इनपुट वा आउटपुट फङ्सनहरू जुन हामी कोड गर्छौँ त्यो सबै लाइनलाई यसले नै एलाउ दिन्छ। त्यसपछि छ हाम्रो इन्ट मेन। इन्टको अर्थ हुन्छ इन्टेजर, मेनको अर्थ हुन्छ मेन फङ्सन। जुनसुकै पनि प्रोग्राममा तपाईँको मेन फङ्सन हुन्छै हुन्छ, त्यसको मेन फङ्सनले तपाईँको बडीलाई डिक्लेयर गर्ने काम गर्छ किसिमले। जस्तै यो प्रोग्रामको बडी भनेको यहाँबाट र यहाँसम्मको बिचमा छ, मतलब तपाईँको इन्ट मेन भनेको बडीलाई स्टार्ट गर्यो र क्लोज गर्यो। मतलब हामीले यसले के गर्यो त बिगिनिङ गर्यो, स्टार्ट गर्यो र क्लोजिङ गर्यो। यसको भित्रमा सबैको सबै कोड हाम्रो यसैभित्र हुन्छ र यो कोडको इफेक्ट तपाईँको आउटपुटमा दिन्छ। त्यसपछि तपाईँको छ हाम्रो प्रिन्ट एफ, मतलब प्रिन्ट फङ्सन हो। यो प्रिन्ट फङ्सनले के गर्छ भने तपाईँको आउटपुट प्रिन्ट गर्ने काम गर्छ, जस्तै टेक्स्टहरूलाई वा भेरिएबल अफ भ्यालु, मतलब भेरिएबलको भ्यालुहरू। अब जति पनि हामी चाहिँ भेरिएबलको भ्यालुलाई डिस्प्ले गर्नु पर्यो भने हामी प्रिन्ट एफको सहायता लिनुपर्छ। र कुनै पनि टेक्स्ट अगर तपाईँले एउटा नोटिसको रूपमा या तपाईँको कुनै किसिमको एउटा इन्फर्मेसनको रूपमा तपाईँले दिनु पर्यो भने प्रिन्ट एफको भित्र हामी लाग्छौँ। त्यसपछि चाहिँ हाम्रो रिटर्न जिरो। रिटर्न जिरोले के हुन्छ कि तपाईँको एउटा फ्ल्याग सक्सेस टु अपरेटिङ सिस्टमलाई इन्फर्मेसन दिन्छ कि तपाईँको कुनै पनि प्रोग्राममा इरर छैन, प्रोग्राम चाहिँ सक्सेस छ, अब प्रोग्रामलाई रन गर्न सकिन्छ। माथिबाट प्रोग्राम रन हुँदै हुँदै अब रिटर्न जिरोसम्म कुनै पनि विदाउट इररको अगर तपाईँको प्रोग्राम भयो भने तपाईँको त्यहाँ सक्सेस हुन जान्छ, एउटा म्यासेज दिन्छ। त्यसपछि हामी प्रोग्रामलाई सक्सेस गर्न सकिन्छ अनि इन्ड गरिदिन्छ मेन फङ्सनको इन्ड, अनि त्यसपछि हामी कम्पाइल रन गर्न मिल्छ। अब यो त तपाईँको हाम्रो इन्ट मेन फङ्सनबाट हामी यो प्रोग्राम लेखेको हो। अधिकांश तपाईँको जुन पनि हामी अहिलेको जुन कोड ब्लक या डेभ C+ यसो कुनै पनि एडभान्स हामी सफ्टवेयर जुन युज गर्छौँ त्यसमा सफ्टवेयरमा तपाईँको यो इन्ट मेनबाट नै गरिन्छ। तर कुनै पनि तपाईँको टर्बो C+ भयो या कोड ब्लकहरूमा तपाईँको डसहरूमा गऱ्यो भने हामीले यो इन्ट मेनबाट हामी गर्न त गर्छौँ तर आउटपुट नै डिस्प्ले हुँदैन, त्यस कारण हामी यसमा भोइड मेनबाट नै गर्छौँ। अब भोइड मेनको बारेमा हामी बुझौँ। विथ भोइड मेन, भोइड मेनमा तपाईँको मैले एउटा कोनियो डट एच थपिदिएछु। कोनियो डटको एचको अर्थ तपाईँको के भयो भने console input output dot header, it's allow for use clear screen function. यो जुन छ तपाईँको CLR SCR, यो भनेको क्लियर स्क्रिन फङ्सन सर्टकटमा लेखिएको छ। यो फङ्सन युज गर्नको लागि तपाईँले यो लाइनले हेल्प गर्छ। मतलब अगर तपाईँले यो लाइन नलेखिकन तपाईँले क्लियर स्क्रिन फङ्सन युज गर्नुहुन्छ भने इरर आउँछ। त हामीले यो क्लियर स्क्रिन फङ्सन युज गर्नको लागि तपाईँले यो एउटा लाइब्रेरी किवर्ड हामी थपेछौँ। अब यहाँ क्लियर स्क्रिन फङ्सनले गर्छ के त, हामी हेर्नुहोस् यो क्लियर स्क्रिन फङ्सन आफै आफ्नो भनिरहेछ कि हाम्रो जति पनि प्रोग्राम रन गर्छौँ त्यो प्रोग्रामको जति पनि आउटपुट बसिरहेको हुन्छ त्यो प्रिभियस आउटपुट ओल्ड आउटपुटहरू त्यो सबलाई क्लियर गर्ने काम गर्छ यो CLR SCR फङ्सनले। भने चाहिँ clear screen function clear all previous output and do full screen output. र साथसाथै तपाईँको जुन आउटपुट स्क्रिन आउँछ त्यसलाई एकदम कम्प्लिट फुल स्क्रिनमा आउटपुट दिन्छ, हाफहरूमा दिँदैन। यसमा तपाईँको प्रोग्राममा इन्ट मेनको ठाउँमा भोइड मेन लेखिएको छ र त अर्को तपाईँको रिटर्न जिरोको ठाउँमा गेट चेन्ज लेखेको छ, मतलब गेट क्यारेक्टर। जस्ट हामी कुनै पनि प्रोग्राममा जस्ट इन्ट मेनको ठाउँमा भोइड मेन र रिटर्न जिरोको ठाउँमा गेट चेन्ज लेख्यो भने भयो, हामी भोइड मेनमा लेख्यो। र कुनै पनि भोइड मेनलाई इन्ट मेनमा गर्नु पर्यो भने हामीले भोइड मेनको ठाउँमा इन्ट मेन र गेट चेन्जको ठाउँमा रिटर्न जिरो थप्ने। कुनै पनि प्रोग्राममा यस्तो केही गाह्रो हुँदैन, यो सिम्पल छ, अरू सबै प्रोग्राम जस्तोको त्यस्तै रहन्छ। ल त्यसो भए हामी यो जुन इन्ट मेन र भोइड मेनको जुन हामी यो फङ्सन युज गऱ्यौँ, यो एक्जाम्पललाई हामी अब टर्बोमा हामी यसले प्र्याक्टिकल गरेर र सीको जति पनि हामी यो कोर्स पढ्छौँ त्यो सबै हामी टर्बो C++मा नै प्र्याक्टिस गर्छौँ। र अर्को जुन म तपाईँको C++को जुन म ट्युटोरियल बनाउँछु त्यसमा तपाईँको म कोड ब्लकहरू युज गर्छु, किनकि फर्स्टमा सीलाई तपाईँको टर्बोबाट नै रन गर्नुहुन्छ भने तपाईँलाई धेरै बेस्ट हुन्छ तपाईँको लागि। त्यसो भए हामी स्टार्ट गरौँ। हामी चाहिँ टर्बो C++ सफ्टवेयरबाट हामी चाहिँ के गर्छौँ भने पुरै कोडिङ गर्छौँ सीको पुरै ट्युटोरियल। यो टर्बो C++को लोगो यही हो, यो सफ्टवेयर तपाईँले डाउनलोड गर्नुहोला र म यो सफ्टवेयरको लिङ्क पनि तपाईँको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसो भए हामी चाहिँ फर्स्ट प्रोग्रामहरूको बारेमा प्र्याक्टिस गरौँ। फर्स्टमा तपाईँहरूले फाइलमा क्लिक गरेर न्यूमा क्लिक गर्नुहोला। त्यसपछि hash include stdio int main। फर्स्टमा म तपाईँको त्यो इन्ट मेन फङ्सनको म गरिदिनेछु, त्यसपछि भोइड मेन, किनकि इन्ट मेनमा तपाईँले भनेको थिएँ कि टर्बोहरूमा डसमा तपाईँको इन्ट मेनलाई हामी रन गऱ्यो भने आउटपुट स्क्रिन वेट हुँदैन, तपाईँको डिस्प्ले हुँदै हुँदैन, मतलब आउटपुट हामी जुन हुन्छ त्यो चाहिँ के हुन्छ हेर्न मिल्दैन, रन गर्छौँ तर आउटपुट हाम्रो आउँदैन। म कम्पाइल गर्दैछु। कम्पाइलको सर्टकट हुन्छ तपाईँको Alt+F9। कुनै बेला अगर तपाईँको माउस काम गरेर भने हामी चाहिँ किबोर्डको सर्टकट नै प्रेस गर्छौँ। कम्पाइल सक्सेसफुली छ। त्यसपछि म रन गर्छु। रनको सर्टकट हुन्छ Ctrl+F9। झापा आएर झापे गयो के, मतलब आउटपुट स्क्रिन आएर एकदम छिटै के भयो त हाम्रो क्लोज भयो, वेट भएन। त्यही हो, जब यो सी प्रोग्रामरको डेभलपरहरूले जब यो तपाईँको टर्बोमा इन्ट मेन गरेर प्रोग्राम गर्यो त्यो बेला के भयो त आउटपुट हेर्न उहाँहरूले धेरै गाह्रो भयो। उहाँहरूले एउटा के सोच्नुभयो भने यसमा केही चेन्ज गर्नु पऱ्यो जुन हाम्रो आउटपुट वेट होस्। त्यसपछि के गर्नुभयो उहाँहरूले त यहाँ चाहिँ भोइड मेन थप्नु भयो। अब यसको आउटपुट हेर्नको लागि हामीले चाहिँ तपाईँको विन्डोजमा गएर तपाईँको युजर स्क्रिन जुन छ Alt+F5, त्यहाँबाट हामी आउटपुट हेर्न सकिन्छ। हेर्नुहोस्, दुईचोटि आउटपुट हेरेछु मैले, रन गरेछु मैले तपाईँको हेलो वर्ल्ड हेलो दुईचोटि आएछ, मतलब प्रिभियस आउटपुट पनि दियो र तपाईँको फुल स्क्रिन आउटपुट पनि दिएको छैन, किन यसमा conio.h हालिएको छैन। मतलब तपाईँको conio.h नहालेपछि हाम्रो हाफ स्क्रिन आउटपुट आउँछ र प्रिभियस आउटपुट पनि दिन्छ। दुईचोटि रन गरेको थिएँ, दुईचोटिमा दुईचोटिको आउटपुट बसेछ, मतलब अपडेट आउटपुट दिएन। इन्टर गर्नु होला। त्यसपछि अब म यसमा एडिट गर्छु, म यसलाई भोइड मेन गर्छु, यसमा conio.h पनि थप्छु। यो इन्टलाई भोइड गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ क्लियर स्क्रिन पनि थप्नुपर्छ, CLR SCR। अब यसलाई पनि हामी कम्पाइल गर्छौँ। कम्पाइल माउस काम गरेन, म Alt+F9 थिच्दैछु, त्यसपछि इन्टर गर्नु होला, त्यसपछि Ctrl F9 run गरेँ। हेर्नुहोस्, एकैचोटि रन गर्दामा के भयो त आउटपुट आयो र आउटपुट पनि तपाईँको फुल स्क्रिन दिएको छ। र इन्टर गरेँ, फेरि रन गर्छु, फेरि तपाईँको के भयो त एकचोटि नै आउटपुट दियो, मतलब दुईचोटि रन गर्दा पनि तपाईँको एकचोटि नै आउटपुट दियो, मतलब प्रिभियस आउटपुटलाई के गर्यो त क्लियर गर्यो। र यसमा के भयो त मैले इन्ट मेनको ठाउँमा मैले तपाईँको भोइड मेन गरेर रिटर्न जिरोको ठाउँमा गेट साइज गरेपछि हाम्रो के भयो त रन गर्दा आउटपुट डिस्प्ले भयो। र अब म जति पनि प्रोग्राम गर्छु त्यो क्लियर स्क्रिनसम्म पुरै कोड लेख्छु। मतलब अब तपाईँले के ध्यान दिनुपर्छ भने #include stdio.h र #include conio.h र void main curly bracket start र क्लियर स्क्रिन फङ्सनसम्म तपाईँले कोड गर्नै पर्छ। मतलब यो यति फिक्स यादै गरिहाल्नुहोस्, हुन्छ। अब अगाडि हामी चाहिँ टपिकमातिर बढौँ। अब हामी डाटा टाइप्सको बारेमा पढ्छौँ। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के छ भने डाटा भनेको के हो त नम्बर्स र क्यारेक्टर्स र symbols collection of the data हो। मतलब हामी डाटा भनेको के हो त नम्बर्स, क्यारेक्टर्स, सिम्बलहरूको कलेक्सनलाई नै डाटा भन्छ। Programming language use data type to define the type of data. C language provides the following three data types: primary data types, त्यसपछि तपाईँको डिराइभ्ड डाटा टाइप्स, अर्को हाम्रो हुन्छ युजर डिफाइन्ड डाटा टाइप्स। अब हामी प्राइमरी डाटा टाइप र डिराइभ्ड डाटा टाइप्स र युजर डिफाइन्ड डाटा टाइप्स भनेको के भने त्यसको बारेमा बुझौँ। त प्राइमरी डाटा टाइप भनेमा के हुन्छ भने हाम्रो नम्बर्स, क्यारेक्टरहरू हुन्छ, मतलब इन्टेजर, फ्लोट र हाम्रो क्यारेक्टरहरू हुन्छ। प्राइमरी डाटा टाइप्समा the primary data types are the data type that represent numbers and characters. Integer, float and characters are the three primary data types. मैले भर्खर भने कि प्राइमरी डाटामा तपाईँको नम्बर्स, क्यारेक्टर्स र फ्लोटहरू हुन्छ, यो प्राइमरी डाटा टाइप हो। त्यसपछि अर्को हुन्छ डिराइभ्ड डाटा टाइप्स। डिराइभ्डमा तपाईँको एरे र स्ट्रक्चर हुन्छ। The derived data types are the data types that are obtained from the primary data types such as array and structure. त्यसपछि छ हाम्रो user defined data type. User defined data type हाम्रो के हुन्छ भने तपाईँको युजरले डिफाइन गरेको डाटा, जस्तै फङ्सनहरू। User defined data types. User defined data types are the data types that are defined by the user. Example of फङ्सनहरू, जस्तै तपाईँको हामी कुनै एउटा फङ्सन बनाउँछौँ, जस्तै फङ्सन च्याप्टर हामी पढ्छौँ पछि, त्यो फङ्सनमा हामी कुनै एउटा फङ्सन बनाइरहेको छौँ भने त्यो फङ्सन भनेको युजर डिफाइन्ड डाटा टाइप हो। अब हामी डाटा टाइप्स फर्मेट स्पेसिफायरको बारेमा बुझ्छौँ, मतलब integer, float, long int, long float, character, double र लङ डबलहरूको बारेमा बुझ्छौँ। र अर्को के छ भने यिनीहरूको साइजको बारेमा पनि हामी बुझ्छौँ। जस्तै यो टेबलको आधारबाट हामी हेरौँ, जस्तै डाटा टाइपमा इन्ट छ, इन्ट र फर्मेट स्पेसिफायरमा %d, यो %d केमा र किन युज गर्छौँ र यो के हो त? हेर्नुहोस्, जब हामी कुनै इन्टेजर टाइपको भेरिएबल छ भने हामी प्रोग्राममा जस्तै a int a is equal to 5 छ भने त्यो 5 हामीले प्रिन्ट गर्नु पर्यो भने आउटपुटमा भने त हामी चाहिँ त्यो ए भेरिएबलको लागि इन्टेजर टाइपको ए भेरिएबलको लागि %d हामी चाहिँ प्रिन्टएफमा युज गर्नुपर्छ। मतलब यो %d भनेको तपाईँको प्रिन्टएफमा युज हुन्छ र यो %d को सहायताबाट भेरिएबलको भ्यालुलाई निकालेर एक किसिमले डिस्प्ले गर्ने काम गर्छ, फर्मेट स्पेसिफायर हो। त्यसपछि डाटा साइज यसको 2 बाइट हो। अब इन्ट 2 बाइट छ भने 2 बाइट भनेको अब कति बिट्स भयो त 16 बिट, मतलब 8 bits is equal to 1 byte हुन्छ। त यहाँ चाहिँ 2 बाइट छ त मतलब 2 को पावर 16, 2 को पावर 16 भनेको कति हुन्छ भने 65,535 हुन्छ। त तपाईँको हाम्रो टोटल हेऱ्यो भने 0 देखि तपाईँको 65,535 जुन छ भने टोटल हाम्रो कति भयो त 65,536 भयो टोटल। मतलब 2 को पावर 16 भनेको 65,536 हुन्छ टोटल 0 देखि लियो भने। अब यसले तपाईँको पोजिटिभ र नेगेटिभमा लियो भने नेगेटिभमा तपाईँको 32,768 हुन्छ र तपाईँको पोजिटिभमा 32,767 हुन्छ। अब पोजिटिभमा एक कम किन छ र नेगेटिभमा एक बढी किन छ? किनकि यसको बिचमा एक जिरो हुन्छ, त्यस कारणले चाहिँ पोजिटिभतिर एक कम भएको छ। टोटल हाम्रो भ्यालु भनेको कति भयो त 65,536 हो। त्यसमा तपाईँको डिभाइड 2 गरेर -1 गऱ्यो भने हाम्रो तपाईँको पोजिटिभ आउँछ र जस्ट डिभाइड 2 गऱ्यो भने हाम्रो नेगेटिभमा भ्यालु दिन्छ। मतलब अब हामीले इन्टेजर टाइपको भेरिएबलमा तपाईँको भ्यालु स्टोर गर्दैछ भने योभन्दा बढी भ्यालु स्टोर गर्न मिल्दैन। अगर योभन्दा बढी एक पनि भ्यालु दिनुहुन्छ भने यहाँ आउँछ। मतलब अगर म तपाईँको 32,768 दिन्छु भने तपाईँको 32,768 भ्यालु आउटपुट आउँदैन, तपाईँको यो आउटपुट आउँछ। त्यसै तपाईँको 69 दिन्छु भने तपाईँको माइनसमा 32,767 आउँछ। तपाईँको हामी जति पनि पोजिटिभमा तपाईँको योभन्दा बढी भ्यालु दिन्छु त्यति तपाईँको यहाँ माइनसबाट भित्र हुँदै जान्छ, मतलब राउन्डिङ गर्छ। मतलब हामीले इन्टेजरमा भ्यालु दिँदा तपाईँको योभन्दा बढी युज गर्न मिल्दैन, यो कुरा ध्यान राख्नु होला है। अब यसलाई म सर्टकटमा बताइरहेको छु किनभने यसको बारेमा डिटेलमा भन्यो भने तपाईँको अलि भिडियो लङ हुन जान्छ। अगर तपाईँको यसको बारेमा अझ बुझ्नुभयो भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, म त्यसलाई फेरि एकचोटि म तपाईँको यो भिडियो एकचोटि म तपाईँलाई बनाएर बुझाउन कोसिस गर्छु। त्यसपछि लङ इट छ। लङ इटमा तपाईँको अगर कुनै किसिमको हामी चाहिँ भेरिएबल लङ it use गरेको छौँ, मतलब यो भ्यालुभन्दा बढी भ्यालु स्टोर गर्नु पर्यो एमाउन्टहरू या कुनै पनि भ्यालु भने त हामी चाहिँ लङ it use गर्ने। त्यहाँ चाहिँ तपाईँको प्रिन्टेमा %LD use गर्नुपर्छ र 4 बाइट छ। 4 बाइट भयो भने तपाईँको 2 को पावर तपाईँको 32 हुन जान्छ, त्यो पनि अलट अफ हुन जान्छ। त्यसपछि फ्लोट, अगर तपाईँको फ्लोट टाइपको भेरिएबल छ जस्तै तपाईँको डिभाइडमा या डिस्काउन्टहरूमा पोइन्टमा डेसिमल भ्यालु चाहियो भने तपाईँको हामी प्रिन्टेफमा %f use गर्ने, त्यो भ्यालु प्रिन्ट गर्नको लागि यो 4 बाइट हुन्छ। त्यसपछि लङ फ्लोट तपाईँको %LF, यो पनि 4 बाइटको हुन्छ। त्यसपछि डबल %f, यो पनि तपाईँको पोइन्टमै डेसिमलमै भ्यालु दिन्छ, यो 8 तपाईँको बाइटको छ। त्यसपछि लङ डबल छ, लङ डबल भने तपाईँको %LF, यो पनि तपाईँको डेसिमल भ्यालु प्रिन्ट गर्छ पर्सेन्ट पोइन्टमा र यो 10 बाइटको छ। त्यसपछि क्यारलाई तपाईँको क्यारेक्टरहरू डाटा टाइप स्टोर गर्छ। %c मतलब अगर एउटा सिङ्गल कुनै एउटा तपाईँको भेरिएबल एउटा क्यारेक्टर स्टोर हुँदैछ भने %c use गर्ने। अगर कुनै कलेक्सन अफ क्यारेक्टर मतलब कुनै वर्डै छ, टेक्स्ट नै छ भने, स्ट्रिङ छ भने त्यसलाई %s use गर्ने हामी। अब हामी इन्टेजर टाइपको डाटाको रेन्जको प्र्याक्टिकल गर्दैछौँ। मतलब हामी चाहिँ इन्टेजर डाटा टाइप भेरिएबलमा कतिसम्म चाहिँ हामी रेन्जको भ्यालु राख्न सक्छौँ त्यसको प्र्याक्टिस गर्दैछौँ। फर्स्टमा फाइलमा क्लिक गरेर न्यूमा क्लिक गर्नु होला। सेम टाइम तपाईँको hash include stdio.h, hash include conio.h, त्यसपछि void main clear screen, त्यसपछि तपाईँको इन्ट इन्टेजर टाइपको data type a equal to 32,000, 32,768 वा म तपाईँको 9 दिनु, 9 दिँदैछु। अब 9 दिएपछि कति आउटपुट आउँछ भने त्यसको बारेमा हामी हेरौँ। त्यसपछि print f value of a is equal to %d double quote comma तपाईँको a bracket close semicolon get ch। म int a is equal 32,769 दिएछु। मतलब मैले तपाईँको पोजिटिभमा जति भ्यालु त्यो थियो तपाईँको 32,767, त्योभन्दा दुई बढी भ्यालु दिएछु। अब यसमा अब नेगेटिभमा कति भ्यालु आउँछ भने त्यसको बारेमा हामी बुझौँ। मैले भनेको थिएँ कि तपाईँको जति बढी पोजिटिभमा जान्छ त्यति तपाईँको नेगेटिभतिर जान्छ, मतलब फेरि तपाईँको -32,768 देखि भित्र हुँदै जान्छ, त मतलब 67 आउँछ आउटपुट हाम्रो। त हामी चाहिँ कम्पाइल गरौँ फर्स्टमा, इरर छ कि छैन, इरर चाहिँ छैन, सक्सेस हाम्रो। अब रन गरौँ, हेर्नुहोस् -32,767 आयो भनेको मैले भनेकै कुरा भयो। त तपाईँको नर्मल इन्ट युज गरेर तपाईँको अरू कुनै पनि इन्टेजर टाइपको भेरिएबलमा अगर भ्यालु स्टोर गर्नुभएको छ भने तपाईँले यो याद राख्नु लागि 32,767सम्म मात्र पोजिटिभमा राख्न सक्नुहुन्छ, नेगेटिभमा तपाईँको एन्सर आउन थाल्छ त्योभन्दा बढी हाल्न थाल्नुभयो भने। अब हामी योभन्दा पोजिटिभमा जुन थियो हाम्रो 67 भनेको थिएँ त्यति राखेर हामी रन गरौँ। कन्ट्रोल F9 हाम्रो पोजिटिभमा दियो, मतलब अब एकभन्दा यसभन्दा एक यो भ्यालुभन्दा एक पनि बढी म दिन्छु भने तपाईँको नेगेटिभतिर जान्छ। जस्तै अब कन्ट्रोल F9 दिएछौँ, -32,768 आयो। मतलब अब तपाईँले क्लियर बुझिसक्नुभयो होला कि नर्मल इन्टमा तपाईँको कति भ्यालु हाल्छ। अब तपाईँले सोच्नु होला कि योभन्दा बढी भ्यालु हाल्नु पऱ्यो भने के गर्ने त, लङ इन्ट युज गर्नुहोस्। जस्तै लङ इन्ट यहाँ गर्छु म, लङ इन्ट गरेपछि के हुन्छ %LD। अब यो LD यहाँ चाहिँ राखेको अर्थ तपाईँले कन्फ्युजन भयो होला यो कसै भयो त। हेर्नुहोस् मैले भनेको थिएँ तपाईँको यो %d %LDहरू युज गर्दा हाम्रो भेरिएबलको भ्यालुलाई निकालेर डिस्प्ले गर्ने काम गर्छ। जस्तै ए को भ्यालु जुन छ भने यो भनेको के हो त भेरिएबल, यसमा भ्यालु छ हाम्रो यति। त जब हामी रन गर्छौँ भने ए को भ्यालुलाई यहाँ राख्छ कि, त हाम्रो आउटपुट के आउँछ त value of a is equal to यति। अब हामी चाहिँ फेरि रन गरौँ, कन्ट्रोल F9 press गर्दैछु म। लङ इन्ट युज गरेपछि मेरो के भयो त माइनसमा दिएन। अब म यहाँ किन न 50,000 दिएँ, जस्तै 50,000 दिएँ। अब कन्ट्रोल F9 थिच्छु म, हेर्नुहोस् 50,000 तपाईँको पोजिटिभमा दियो, नेगेटिभमा दिएन भने मैले अहिले लङ इन्ट युज गरेँ भने हाम्रो प्रब्लम सल्भ भयो। त्यसो भए म अब अगाडि हामी टपिकमा जाउँ। अब हामी भेरिएबलको बारेमा बुझ्छौँ। अब भेरिएबल भनेको के हो त? भेरिएबल भनेको लोकेसन अफ मेमोरी, मतलब मेमोरीको एउटा लोकेसन हो जुन लोकेसनमा हामी चाहिँ जुनसुकै पनि भ्यालु एउटा हामी स्टोर गर्न सक्छौँ र त्यो भ्यालु भेरिएबल हुन्छ, मतलब भ्यालु चेन्जेबल हुन्छ, जुन बेला पनि भ्यालु त्यहाँ चाहिँ चेन्ज हुन सक्छ। जस्तै एमा एउटा 5 भ्यालु छ भने त्यो अहिले 5 छ, जुन बेला पनि त्यो चेन्ज हुन सक्छ। अब मेमोरीको एउटा लोकेसन भनेको एउटा भेरिएबल हो भने त्यो लोकेसनमा कुनै भ्यालु स्टोर भइरहेछ भने त्यो एड्रेस बनाएर बस्छ। एउटै भेरिएबलमा हामी जति पनि भ्यालु स्टोर गर्न सक्छौँ तर त्यो सबै भ्यालुको एड्रेस फरक फरक हुन्छ। A variable is a name location in memory that holds some value and can be modified by the program. Example, here are some valid names of the variable. अब हाम्रो भेरिएबल लेख्ने रुल्स पनि हुन्छ, मतलब भ्यालिड नेमहरू हुनुपर्ने। अगर रङ भेरिएबल नेम दिनुहुन्छ भने तपाईँको इरर आउन सक्छ। त्यस कारणले चाहिँ हामी चाहिँ भेरिएबल नेम दिँदा चाहिँ ध्यान दिने कुराहरू चाहिँ हामी चाहिँ बुझ्नु पर्यो। अब कुनै पनि भेरिएबल नेम जस्तो पनि लेखिदियो भने हाम्रो हुँदैन, त्यसको पनि रुल हुन्छ। जस्तै यो सबै भ्यालिड हो, यो सबै सही छ। जस्तै book underscore name, student underscore name, त्यस्तै तपाईँको हाउस 11 हुन्छ, यो सबै भ्यालिडहरू हो। टोटल अन्डरस्कोर एमाउन्ट, यहाँ चाहिँ स्पेस हाल्न मिल्दैन। जस्तै त्यहाँ हाउस 11 छ भने तपाईँको त्यो 11 जुन छ भने नम्बर त्यो पछि छ, यो सबै तपाईँको के हो त सही छ। अब रङ हामी भेरिएबल नेम दिँदा कस्तो चाहिँ हामी भेरिएबल नेम दिन्छौँ तब रङ हुन्छ, त्यसको बारेमा हामी बुझ्यौँ। जस्तै मतलब त्यो तपाईँको इनभ्यालिड भेरिएबलहरू हुन जान्छ। जस्तै वान भ्यालु नम्बर के भयो त अगाडि गयो, यो भनेको तपाईँको नम्बर फर्स्टमा भएको कारणले के भयो त यो रङ भेरिएबल भयो। नेम जस्तै बुक अन्डरस्कोर छैन, तपाईँको बुक स्पेस प्राइस छ, मतलब हाम्रो यहाँ चाहिँ के भयो त रङ भयो। हामी यसै तपाईँको भेरिएबल नेम लेख्न मिल्दैन, स्पेस हामी चाहिँ राख्न मिल्दैन। त्यसपछि डाटा एट the rate birth, यो पनि तपाईँ भेरिएबल जुन नेम छ त्यो रङ छ, किनकि यहाँ चाहिँ स्पेसल सिम्बल युज भएको छ। त्यस्तै तपाईँको स्ट्रक्ट भेरिएबल नेम युज गर्न मिल्दैन, किनकि यो तपाईँको किवर्ड हो, त्यस कारणले यसलाई युज गर्न मिल्दैन। अब यो ट्युटोरियलमा यतिकै नै छ। योभन्दा अगाडि बढ्नको लागि तपाईँले नेक्स्ट ट्युटोरियल हेर्नुहोला। यो भिडियो राम्रो लाग्यो होला भने लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.